नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आफ्नो प्रेमी भेट्न रामेछापदेखि एक युवती काठमाडौँसम्म आइन्। प्रेमीसँग भेट पनि भयो। त्यो भेटले उनीहरू आपसमा निकै खुसी पनि भए। दर्शकवृन्द, प्रेमिका आएका कारण प्रेमीले आफ्नो डेरामा लिएर गए। डेरामा परिवारका अरू सदस्यहरू पनि थिए। एक दिन दुवैजना सँगै पनि बसे। भोलिपल्ट विवाहको कुरा चल्यो। कुरा बुझ्दै जाँदा केटाको आफन्त पर्नेकै श्रीमती रहेछिन् ती युवती। विवाह भएको ढाँटेर दोस्रो विवाह गर्न काठमाडौँ आउँदा युवतीको पोल खुल्यो। तर अहिले जबरजस्ती करणीको कसुरमा युवक चाहिँ प्रहरी हिरासतमा पुगेका छन्। यो कथाको भित्री रहस्य कार्यक्रमको यो पहिलो रिपोर्टमा हेरौँ, त्यसपछि बाँकी विषय जोड्नेछौँ।
सामाजिक सञ्जालबाट चिनजान, सामाजिक सञ्जालमै प्रेम सम्बन्ध भएपछि 28 वर्षका चित्रबहादुर मगर विवाहको तयारीमा लागे। रामेछापका चित्रबहादुर काठमाडौँको जोरपाटीमा सामान्य होटलमा मजदुरी गर्दथे। लप्पन छप्पन गर्ने उनको फुर्सद र स्वभाव दुवै छैन। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 2 की 17 वर्षकी युवतीले उनलाई 18 दिन जति अघि सामाजिक सञ्जाल फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइन्। युवतीले पठाएको फ्रेन्ड रिक्वेस्ट चित्रले एक्सेप्ट पनि गरे। दुवै बीच फेसबुक मेसेन्जरमा कुरा हुन थाल्यो। हुन त एक महिना भन्दा कम समयको मित्रतामा प्रेम बस्छ नै भन्ने छैन, बस्दैन भन्ने पनि हुन्न। तर चित्रले विवाह गर्नुपर्छ भन्ने सोचे। 17 वर्षको बताउने ती युवतीसँग विवाहको कुरा पनि भयो। युवतीले विवाह गर्ने भए तुरुन्तै गर्नु, नत्र आफू अरूसँगै विवाह गरेर जाने बताउन थालिन्। त्यसपछि चित्रले विवाहको तयारी सुरु गरे। तर विवाह अघि नै कहानीमा यस्तो मोड आयो कि त्यो मोडले अहिले चित्र महानगरीय प्रहरी वृत्त बौद्धको हिरासतमा पुगेका छन्। प्रहरीले चित्रलाई जबरजस्ती करणी गरेको भनेर हिरासतमा राखेको छ। रामेछाप बस्ने युवतीलाई बौद्ध बस्ने चित्रले जबरजस्ती करणी गरेको दावी गर्दै केटी पक्षले जाहेरी दिएको थियो।
हिजो अस्तितिर चाहिँ तिनजनालाई मुद्दा हाल्ने कुरा थियो, त्यो केटी, उसको पहिलाको बुढा अनि मेरो दाइलाई। अनि अहिले चाहिँ मेरो दाइ एकजना मात्रै पर्छ भन्छ, त्यो पहिलाको बुढा पनि जाँदैन र अहिलेको केटी पनि जाँदैन अरे। त्यही भएर चाहिँ अनि त्यहाँ चाहिँ हाम्रो मान्छेलाई मात्रै फसाउन लागेको जस्तो लागिरहेछ।
दुवै पक्षको कहानी निकै अपत्यारिलो र रहस्यमय छ भन्ने थाहा पाउँदा पाउँदै पनि प्रहरीले केटी पक्षको माग बमोजिम केटालाई पक्राउ गर्यो र हिरासतमा राखेको छ। युवतीको उमेर 18 वर्ष नपुगेका कारण सहमतिमा शारीरिक सम्बन्ध राखे पनि त्यसलाई जबरजस्ती करणीकै बात लाग्ने नेपालको अनौठो कानुनका कारण अहिले चित्र हिरासतमा परेका हुन्।
अब यो परिवर्तित नाम, अब हामीले नाम खुलाउँदैनौँ हैन। 17 वर्षको के उसलाई चाहिँ ललाइ फुकाइ गरेर लिएर आएर चाहिँ काठमाडौँमा बौद्ध इलाकामा राखेर चाहिँ करणी गर्यो भनेर उहाँको दाजुले हामीलाई जाहेरी आइसकेपछि हामीले चित्रबहादुर मगरलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छौँ।
चित्र हिरासतमा पुगेपछि नै कहानीले खास नयाँ मोड लिएको हो, किनभने घटनाको यो बिन्दुमा आइपुग्न पहिले केटीको कहानीतिर अर्थात् फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। घटना के रहेछ भने आफूलाई 17 वर्षको बताउने युवतीको उमेरमै पहिलो शङ्का छ। उनी 17 वर्षकी होइनन् भन्ने दाबी गरिएको छ। दोस्रो नम्बर कुरा यो हो कि केटी पक्षले चित्रबहादुरलाई जबरजस्ती करणीको मुद्दामा थुनाएको छ, तर केटीको विवाह पहिले नै रामेछापकै दुर्गा क्याप्चाकी मगरसँग 15 महिना पहिले भइसकेको रहेछ।
त घरमा बिहे गरेर रहेछ पहिले त्यो केटीले, त्यो केटीले कुरा पनि खोलाएन हामीलाई। अब हामीले पनि अब सबै कुरा बुझेको, त्यो केटी आउने बित्तिकै हामीले बुझेको, उसले केही पनि भनेन, उसको माइतीकोतिर मात्रै कुरा गर्यो, हाम्रो यता उसको बुढाकोपट्टि कुरा गरेन। अनि उसले त हामीलाई के भने यस्तो स्कुल एसएलसी पास गरेको यताउता, त्यही भएर आइरहेको काठमाडौँ यसरी आएको, विवाह अविवाहित जसरी नै बोलिरहेको थियो कि ऊ चाहिँ हामीसँग बोल्दा चाहिँ। अनि हामीले पछि पछि कुरा सुन्दै गयो, त्यसपछि ऊ त बिहे भएको मान्छे रहेछ।
अर्थात् युवती विवाहित हुन्, थुनिएका चित्रबहादुर अविवाहित। चित्रबहादुरले युवतीलाई आफ्नो प्रेमिका ठाने, विवाहका लागि प्रक्रिया पनि अघि बढाए, तर युवतीको 1.5 वर्ष अघि नै विवाह भइसकेको थियो। कहानी त अझै रोचक त के छ भने दर्शकवृन्द, युवतीका पति र युवतीका प्रेमी अर्थात् चित्रबहादुर मगर आपसमा नजिकका नातेदार मात्रै होइनन्, एउटै बाजेका सन्तान समेत रहेछन्। चित्रबहादुरले युवतीसँग विवाह गर्ने सपना सजाए, युवती पनि चित्रबहादुरसँग विवाह गर्न पतिलाई माइती जान्छु भनेर ढाँटेर हिँडिन्। मन्थली स्थित माइती जान्छु भनेर ढाँटेकी थिइन्, तर उनी न माइती गइन् न मन्थली गइन्। उनी त काठमाडौँ बौद्धमा रहेका चित्रबहादुर मगर भए ठाउँ आइपुगिन्।
16-17 दिन भएर छ।
मेसेन्जरमा बोलेको अनि त्यहाँदेखि त्यो अब त्यतिकै फसेर अब आएछ ऊ आफै अब कोटेश्वरसम्म आएर अनि लिन आइज भनेछ, ड्राइभरलाई फोन गरेर बोलाउनु लगाएछ। लिनु जाँदाखेरि अब ल्यायो। अब त्यही एक दिनको लागि त्यस्तो भयो नि, अब के गर्ने।
दुवैबीच भेट भयो। सम्भवतः एकाध दिन उनीहरू सँगै पनि बसे। केटी पक्ष लामो बहस विवादपछि केटालाई जबरजस्ती करणीमा जाहेरी दिने निष्कर्षमा पुगेको छ।
कानुनले चित्रबहादुर मगरले के गरे कसो गरे भन्दा पनि युवतीको बयान के छ, उनको उमेर कति हो भन्ने कुराले धेरै अर्थ राख्दो रहेछ। प्रहरीको जानकारी अनुसार बौद्ध 19 कोड नाम दिइएको युवतीको उमेर अहिले 17 वर्ष मात्रै हो। कानुन अनुसार 18 वर्षभन्दा कम उमेरका सँग सहमतिमै पनि शारीरिक सम्बन्ध राख्न पाइन्न। त्यसो गरेमा त्यो जबरजस्ती करणी अन्तर्गत पर्दछ। यो दृष्टिबाट युवती पीडित हुन्, उनी न्याय पर्खिरहेकी छिन्। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। मन मिल्यो भन्दैमा उमेर नपुगेकाहरूसँग सम्बन्ध गाँसिहाल्नु हुन्न। विवाद नहुँदासम्म त बालविवाह गरे पनि कसले के भन्दो रहेछ र, तर जब विवाद हुन्छ, विवाद कानुनको चार घेरामा पुग्छ, त्यसपछि पल्टिन थाल्छन् कानुनका पानाहरू। कानुनको त आँखामा पट्टी बाँधिएकै हुन्छ, कानुनले प्रमाण हेर्छ, कागज हेर्छ, कागजले बोलेपछि त्यसलाई सत्य मानिन्छ। यही भएर त यहाँ मानिसहरू आफू जीवित भएको प्रमाणित गराउन पनि अड्डा अड्डा धाउनु परेको छ। व्यक्ति उभिएर म जिउँदै छु भन्दा पनि मान्य नहुने, जीवित भएको कागज देखाएर जीवित ठहरिने यो व्यवस्थामा एक होइन अनेकै हुँदो रहेछ।
कुनै पनि पुरुषका लागि जबरजस्ती करणीको अभियोग भन्दा तल्लो स्तरको अर्को कुनै अभियोग नै हुँदैन। यस्तो गम्भीर आरोप लगाउनु अघि प्रहरीले पनि यथेष्ट अनुसन्धान गरेर मानिसलाई पक्राउ गर्नुपर्ने हो। तर नेपालको कानुन र केटी पक्षको अलिकति दबाब पुग्यो भने व्यक्तिलाई यस खाले अभियोग लागिहाल्छ। कदाचित यस्तो आरोप प्रमाणित भएन भने अहिलेसम्म व्यक्तिले गुमाएको मात्र प्रतिष्ठाको कसरी क्षतिपूर्ति हुन्छ? यो दृष्टिकोणबाट हेर्दा बलिया प्रमाण नहुँदासम्म कसैलाई पनि पक्राउ गरिहाल्नु हुँदैन भन्ने मान्यता ठिक हो कि जस्तो पनि लाग्छ। तर पनि छोरीचेलीको सुरक्षाका लागि बलात्कार जस्तो जघन्य अपराधमा कहिले पनि कसैले पनि कुनै पनि प्रकारको सम्झौता गर्नु हुँदैन। 27 वर्षका चित्रबहादुर मगर, उनकी प्रेमिका भनिएकी 17 वर्षकी युवतीका पति दुर्गा कोप्चा मगर बीचको सम्बन्ध केलाउँदा धेरै विषयहरू अस्वाभाविक लाग्छन्। बलात्कारमा परिएकी भनिएकी युवतीको कोड नाम बौद्ध 19 भनेर प्रहरीले राखिदिएको छ। युवती वास्तवमै बलात्कारमा परेकी हुन् कि होइनन् भन्ने अनुसन्धानकै क्रममा छ। प्रहरीले अहिले प्रारम्भिक सूचना मात्रै सार्वजनिक गरेको छ। 17 वर्षकी युवतीले 15 महिना अघि आफ्नै राजी खुसीले विवाह गर्दा उनको त्यो बेलाको उमेर 15 वर्ष 9 महिना मात्रै थियो। अर्थात् युवतीका पति दुर्गा काप्चा मगर विरुद्ध पनि बाल विवाहको अभियोग लाग्ने देखिसकेको छ। नेपालको कानुनले 20 वर्ष नभई विवाह गर्ने अनुमति दिँदैन, तर बौद्ध 19 कोड नाम गरेकी किशोरीले 15 वर्ष 9 महिनाको उमेरमै विवाह गरेकी थिइन्।
अन्डर एजको भइसकेपछि त अन्डर एजमा 20 वर्ष नपुगी बिहे गर्न पाइँदैन, 17 वर्षको उमेरमा कहाँ गर्न पाइन्छ र? पाइँदैन, उहाँलाई पनि लाग्न सक्छ। उहाँको नाम चाहिँ अब यो घटनास्थलै सिन्धुपाल्चोक अर्कै रामेछाप भएको कारणले अब यो पनि अनुसन्धानकै पार्टमा होला। अब अहिले नाम भनिदिँदाखेरि त्यसको गोपनीयता पनि भङ्ग हुन सक्ने, पक्राउ गर्नुपर्ने मान्छे हुनसक्छ। त्यो कारणले एफआइआर जाहेरी दरखास्तमा त्यो कुरो खुलेको होला र त्यो अनुसार पक्राउ हुन्छ र घटनास्थल जहाँ छ रामेछाप हो भने रामेछाप प्रहरीले पनि गर्छ, हामीसँग जाहेरी दरखास्त आयो भने हामी नै पनि पक्राउ गरेर रामेछाप पठाइदिन सक्छौँ।
यदि यो विवाहलाई मान्यता दिने हो भने अर्को मुद्दा आकर्षित हुन्छ। यो विवाहलाई मान्यता नदिने हो भने यस्तो अवस्थामा बच्चा जन्मियो भने त्यो बच्चाको वैधतामा प्रश्न उठ्छ। यदि यो विवाहलाई मान्यता दिने हो भने युवती बहुविवाहका लागि काठमाडौँ आएको पनि पुष्टि हुन्छ। केटा र केटीबीच म्यासेन्जरमा भएको कुराकानी हेर्दा उनीहरूबीच प्रेम सम्बन्ध रहेको र विवाहका लागि दुवै मन्जुर भएको देखिन्छ। एकपटक विवाह भइसकेको र पतिलाई गुमराहमा पारेर युवती दोस्रो विवाहका लागि भागेर काठमाडौँ आएको देखिन्छ। केटाकेटीको विषय विवादमा परेपछि केटी पक्षले मान्छे बटुल्ने, समूह बनाउने, चौकीमै पुगेर हुल जम्मा गर्ने सम्मको प्रयास गरेको प्रहरी स्रोतले बतायो। केटा पक्षको दाबी अनुसार त गएको बिहिबार राति केटा पक्षका 20-25 जना केटाको डेरा खोज्दै हिँडे। केटा पक्षले असुरक्षा महसुस गरेर जोरपाटी प्रहरी कार्यालयमा पुग्यो। त्यहाँ पनि केटा पक्षको दबाब बढ्न थालेपछि जोरपाटीले केटाकेटीलाई बौद्ध वृत्तमा पठायो। केटा पक्षको भनाइअनुसार सुन र पैसाको माग प्रहरी वृत्तमा केटी पक्षले गर्यो।
लेनदेनको कुरा प्रहरी चौकीमा हुन नसक्ने भन्दै प्रहरीले हस्तक्षेप गर्यो। केटा पक्षले विषय म्यानेज गरेर मुद्दा मामिला नगर्ने कुरा केटी पक्षबाट आइरह्यो।
हाम्रो ल्याएको त अस्ति शुक्रबारको दिन हो। शुक्रबारको दिन बिहिबारको दिन काठमाडौँ आइपुगेको रहेछ। अनि एक दिन राख्यो हामीले शुक्रबारको दिन चाहिँ। अनि हामीले यसरी फलानाको छोरी रहेछ है, यसरी बुहारी रहेछ है भनेपछि थाहा पाएपछि हामीले नै लगेर चौकी हालेको। अहिले हामीले चौकी हाल्यो। अहिले अब उनीहरूको मान्छेहरू निस्क्यो, ऊ केटी पनि निस्क्यो, नाबालिका भनेपछि निस्केछ अहिले। तर हाम्रो मान्छे मात्रै फस्यो नि त अहिले। अब हाम्रो मान्छेलाई मात्रै फसाउनु जालखेल गरे जस्तो लाग्छ मलाई।
होटलमा मजदुरी गर्ने नेत्रबहादुर मगरले त्यस्तो कुनै अफर गर्ने अवस्था थिएन। केटा पक्षको एकतर्फी कुरा पनि सबै चित्तबुद्धो लाग्दैन, किनभने आफ्नो चेलीबेटीको इज्जत प्रतिष्ठालाई आयको माध्यम बनाइएको दाबी सजिलै पत्याउन सकिँदैन। अर्कोतर्फ केटालाई भेट्न रामेछापदेखि केटी काठमाडौँसम्म आएको प्रसङ्गले पनि विषय सरल देखिँदैन।
15 वर्ष 9 महिनामा बौद्ध 19 अर्थात् पीडित युवतीको विवाह भएको रहेछ। कानुन हेर्ने हो भने त युवतीका पति पहिले नै बालविवाहको कसुरमा पक्राउ पर्नुपर्ने हो। विवाद नहुँदासम्म जे आउँछ टरेर जाँदो रहेछ। विवाद भएपछि उजुरी परेपछिको परिदृश्य निकै फरक देखियो। देशको कानुन मलाई थाहा थिएन भन्ने छुट कसैलाई पनि हुन्न। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। जबरजस्ती करणी विरुद्धको जाहेरी लिएर जाँदा दर्ता भएन भने त्यो ठुलो विषय बन्दछ। गलत दाबी सहित परेका जाहेरीले कतिको घर व्यवहार भताभुङ्ग भएका घटना पनि छन्। अनुसन्धान गर्नुपर्ने झन्झटले प्रहरीले जाहेरी दर्ता गर्न आनाकानी पनि गर्छ भन्नेहरू छन्। जाहेरी र अनुसन्धानमा कस्ता कस्ता समस्या वा उल्झन प्रहरीले खेप्नुपर्छ त, हेरौँ यो रिपोर्टमा।
कतिपय अवस्थामा कानुन र व्यवहार नमिल्दा त्यसले समस्या निम्तिने र बिना कारण कोही थुनामै पुग्नुपर्ने अवस्था छ। संसदबाटै पास भएका कानुनका केही धारामा विज्ञहरूले समेत प्रश्न उठाएका थिए। विवाह गर्ने उमेरकै हद पनि विवादमा परेको छ। व्यवहारमा एक प्रकृतिको चलन हुने, विज्ञानले अर्को तथ्य प्रस्तुत गर्ने, तर कानुन चाहिँ व्यवहार र विज्ञान दुवैसँग नमिल्ने बनाइयो भन्ने दाबी पनि गरिएको थियो। 2068 सालको जनगणना अनुसार नै हेर्ने हो भने पनि नेपालमा विवाहित महिलामध्ये 75% 20 वर्ष उमेर मुनिका रहेका छन्। नेपालमा बालविवाहको दर वासस्थान, भौगोलिक क्षेत्र, शैक्षिक स्तर, घर परिवारको आम्दानीको स्तर, जात जातिका आधारमा फरक फरक रहेको छ। मुख्य गरी ग्रामीण भेग र सीमान्तकृत समुदायमा बालविवाह बढी देखिन्छ। तर कानुन त नेपालमा 20 वर्षभन्दा कम उमेरमा बिहे गरे त्यो बालविवाह हुन्छ र त्यसउपर कानुनी कारबाहीको समेत व्यवस्था छ। कानुन एउटा, व्यवहारिक प्रचलन अर्को हुँदा कहिलेकाहीँ कस्ता कस्ता घटना पनि हुने गर्छन् भन्ने बुझाउन यसपटक काठमाडौँमै उदाहरण भेटिएको छ। 17 वर्षकी एक युवतीले पहिले नै बिहे गरेको भए पनि अर्का युवकलाई मायाजालमा पारिन्। दुवैले बिहेको अन्तिम तयारी पनि गरे। पति माइतीलाई समेत छलेर युवती काठमाडौँ आइन्। केटाकै घरमा एक दिन बसिन्। केटाले विवाह गर्ने युवतीसँग बस्न अप्ठ्यारो मानेनन्, तर अहिले जबरजस्ती करनी गरेको भनेर केटी पक्ष प्रहरीमा गयो। फलस्वरूप अहिले आफ्नै प्रेमिकाकै कारण केटा प्रहरी हिरासतमा छन्। कानुनी भाषामा भन्ने हो भने केटी न्यायको पर्खाइमा छिन्।
हामी जे होस् निर्दोषलाई चाहिँ उनीहरूले अब त्यस्तो गरायो नि, फसायो। अब जो केटीलाई निकालेर लग्यो, सबैजना हामीहरूको ग्रुप सबै हुँदाखेरि वास्तै भएन, मान्छे नै बसेन थियो। अब जब त हामी अनि आफ्नो आफ्नो ठाउँमा अब यिनीहरू कोही पनि रहन्छ गइसकेछ भनेर हामी फर्केर गएपछि उसको बहिनी लिएर गएछ। अब बाठो मान्छे चाहिँ अब बसिरहेको छ, बाठो मान्छे कहाँ पुग्यो भागेर, हाम्रो अब लाटो निर्दोष मुर्दोष चाहिँ अब ऊ भएर बसेको छ।
उमेर नपुगेका केटाकेटीले भागेर विवाह गर्दा थुप्रै अपराधहरू जोडिएर आउने विज्ञहरू बताउँछन्, जसमा जबरजस्ती करनी, शरीर बन्धक वा अपहरण जस्ता अपराधहरू जोडिन्छन्। अर्थात् कानुन त एक कुरा, तर समाजमा त्यो अनुरूपको चेतना विकास नहुँदा यस्ता अपराध अनुसन्धानमा सबैभन्दा बढी समस्या प्रहरीलाई हुने उनीहरूको अनुभव छ। कानुन त यस्ता कार्य अपराध भएकोले जाहेरी परेपछि प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाउँछ, तर सबै थोक मिले सबै सही, तर थोरै मात्र चित्त नबुझे प्रहरी गुहार्ने नियतले भने समस्या देखिएको हो। फलत परिवार तथा युवा युवतीलाई कानुनी प्रावधानको चेतना नभएसम्म यस्ता घटना घट्ने भन्दा बढ्ने उनीहरू बताउँछन्।
त्यसले गर्दा यसमा त के हो भनेपछि तपाईँको अलिकति परिवारलाई हामीले जागरुक नबनाएसम्म र केटाकेटीहरूले पनि तपाईँको यी कुराहरूलाई ऐन नियममा पनि यस्तो व्यवस्था छन् है, त्यो कुरालाई ध्यान दिँदाखेरि तपाईँको जुन यो समस्या छ नि, यो समस्या त झन् घट्ने हो नि बढ्दै जान्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ केटाकेटीले नै।
कसैलाई पनि करकापमा विवाह गर वा नगर भन्न मिल्दैन, किनकि विवाह नितान्त व्यक्तिगत कुरा हो। तर यसो भनिरहँदा आफ्नो विवाह, जीवनसाथी छनौट जस्ता कुरामा सो निर्णय गर्न सक्ने सामर्थ्य भने उसमा विकसित भएको हुनुपर्छ। आफ्नो हित अहित निर्क्योल गर्न सक्ने उमेर पुग्नुपर्छ। यही कारण 2074 सालबाट नेपालमा महिलाको विवाहको उमेर 20 वर्ष पुग्नुपर्ने कानुनी व्यवस्था गरिएको हो। यो व्यवस्था हठात नभई वर्षौंको लामो छलफल, अन्तर्राष्ट्रिय कानुनहरूको अध्ययन र विविध आयामको विश्लेषणबाट ल्याइएको प्रगतिशील कानुन हो। तर यसको दुरुपयोग पनि उत्तिकै छ।
कसो भइदियो भनेपछि तपाईँको केटाकेटीको सोसियल स्टेटस, जात लगायतका कुरा धेरै कुरा जोडिन्छ कि तपाईँको। अब मिल्यो भनेपछि तैचो पैचोवाला हुन्छन् यस समाजमा। अब जात सातको इस्युजहरू आएपछि के हुन्छ भनेपछि अपहरण लगायतका जुन यो नाबालिगका कुराहरू छन् नि त्यसलाई चाहिँ ल्याइन्छ पनि र ल्याउँदाखेरि के छ भनेपछि तपाईँको नहेरी पनि हुँदैन, किनकि ऐनमा त्यो व्यवस्था गरेको छ।
बिहे उमेरका बारेमा विभिन्न कोणबाट बहस हुँदै आएको छ। सांसदहरूले नै पनि उमेर घटाउनु पर्ने माग गरेका छन्। हालको सामाजिक परिस्थितिलाई हेर्ने हो भने यही प्रावधानका कारण कानुन र व्यवहार बीचको खाडल गहिरिँदो छ। त्यसै कारण नजानेरै धेरैले जेलको चिसो हावा खान बाध्य बनेका छन्, जुन जनचेतना अभावको कारण हो। अर्थात् योबाट बच्न कानुनी प्रावधानकै बारेमा जानकार रहन र कम उमेरमा विवाह नगर्ने बाहेक अन्य उपाय नभएको प्रहरी अधिकारीहरू नै बताउँछन्।
नेपालको कानुनमा बिहे गर्नै पाइँदैन, 20 वर्ष उमेर पुग्नुपर्छ बिहे गर्नलाई भनिसकेपछि त त्यो त रेप भइहाल्यो। बहुविवाहको कुरै आएन नि यहाँ, होइन? यहाँ बिहे गर्न पाइएन झन् 17 वर्षको उमेरमा, होइन? त्यो त रेप हुन्छ, होइन? अब कानुनले निर्दिष्ट गरेको कुरोमा व्यवहारिकताको कुरो लागु हुँदैन, होइन? अब त्यो नगर्दा राम्रो, गर्नु हुँदैन। अब केटा र केटीको उमेर कति पुग्नुपर्छ भनेर डिफाइन गरेको अवस्थामा त्यतिमै गर्नुपर्छ।
प्रजनन र विवाह जस्ता कतिपय विषयमा राज्यहरूले आफ्ना आवश्यकता हेरेर पनि कानुन बनाउने गर्छन्। जापान, सिङ्गापुर र युरोपका कतिपय देशहरूमा विवाहको प्रचलन घट्दै गएर जनसङ्ख्या घट्दै जाँदा विवाह र बढी सन्तान जन्माए राज्यले प्रोत्साहन र सुविधा दिने कानुन पनि छ भने नेपालमा जनसङ्ख्या बढी भएकाले ढिलो विवाह र परिवार नियोजनमा जोड दिनुपर्ने अवस्था छ। अर्कातर्फ शारीरिक परिपक्वताको लगायतका कारणले पनि विवाह उमेरलाई निर्धारण गर्दा ध्यान दिने गरिन्छ। तर समाज परिवर्तनका नाममा कानुनले बाँध्नु मात्रै भन्दा पनि जनचेतना अभिवृद्धितर्फ सरकारले ध्यान दिन जरुरी छ, जसबाट कानुनी बाध्यता नै नभए पनि विवाहबारी 20 वर्ष पारी भन्ने नारा चरितार्थ गर्न सहयोग पुग्ने देखिन्छ। अर्थात् यसलाई कानुनको दोष भन्दा पनि हाम्रो चेतनाको दोष भएकोतर्फ सरकारको ध्यान जान जरुरी छ।
चित्रबहादुर मगर र बौद्ध 19 अर्थात् बौद्ध 19 को घटनाको प्रारूप हेर्दा जबरजस्ती करणीकै लागि चित्रबहादुरले भरमग्दुर प्रयास गरेको देखिन्न। केटीले नै फ्रेन्ड रिक्वेस्ट पठाएको, फेसबुकबाटै नजिकिएको, विवाहका लागि केटी आफैले दबाब दिएको, पति र माइतीलाई झुक्क्याएर प्रेमी भेट्न पनि आफै गएको यो प्रसङ्गले घटनाको चुरो कुरो यही नै हो भन्न सकिन्न। आशा गरौँ प्रहरी अनुसन्धानले न्याय दिनेछ। आजलाई चाहिँ समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।